यम योगिनो विगत मोहतमो जरस्का भक्त एकथा न मनसो विनिवृत्ति काम ध्यायन्ति निश्चल धियो मित दिव्य भावं तं शंकरं शरणदं शरणं व्रजामि। भक्तिको प्रभावले जसको हृदय चित्तबाट मोह तमगुण र रजोगुण हराएर जान्छ, भगवानमा लीन भएर सम्पूर्ण कामनाहरूबाट जो निवृत्त हुन्छ र जसको बुद्धि भक्तिमा स्थिर हुन्छ, त्यस्ता योगी पुरुष अपरिमेय दिव्य भावबाट सम्पन्न भगवान शिवको निरन्तर ध्यान गर्दछन्। उनी शरणदाता भगवानलाई प्रातःकालमा हामी नमन गर्दछौँ। प्राईम टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शक वृन्दमा आचार्य घटराज निरौलाको यो शुभारम्भमा नमस्कार। दर्शकवृन्द, शुभारम्भमा आजको पञ्चाङ्ग। रौद्र नाम संवत्सर, श्री सूर्य उत्तरायण, वसन्त ऋतु, मिति 2083 साल ज्येष्ठ कृष्ण पक्ष चतुर्थी तिथि, ज्येष्ठ नक्षत्र, वैशाख महिनाको 22 गते आज मंगलबार, तदनुसार 5 मे 2026 भवकर्ण मुद्गर योग, वृश्चिक राशिमा चन्द्रमा रहेका छन् भने आजको दिनमान 33 घडी 8 पलाको रहेको छ। प्रातः सूर्योदय 5:24 हुनेछ भने सूर्यास्त 6:39 साँझमा रहेको छ। अब आजको राशिफल। सर्वप्रथम मेष राशि। आज जिम्मेवारी प्राप्त भए पनि उपलब्धिका लागि प्रतीक्षा गर्नुहोला। छिटो फल प्राप्त गर्ने आकांक्षाले समस्या निम्त्याउन सक्छ। अवसर आए पनि काममा हात हाल्नु अघि विचार पुर्याउनुहोला। दोहोर्याएर प्रयत्न गर्दा रोकिएका कार्य बन्नेछन्। थोरै लाभ भए पनि आवश्यकता पूरा हुनेछ। मध्याह्नदेखि साथीभाइसँग सन्तुलित व्यवहार गर्नुहोला। आफन्तहरू टाढिन सक्छन्। चिताएको कार्य बिग्रिने डरले सताउनेछ। पहिले दिएको वचनले अप्ठ्यारो पार्न सक्छ। राशि वृष। आज व्यवहारले अरूलाई आकर्षण गर्न सकिनेछ। मेहनत गर्दा सामान्य उपलब्धि प्राप्त होला। जिद्दी बानीले पहिलेकै काम दोहोर्याउनु पर्ला। आफ्नो बोलीको गलत अर्थ लाग्नाले वाद विवादमा पर्ने सम्भावना छ। स्थायी सम्पत्तिमा पनि केही विवाद आउन सक्छ। गोपनीयतामा विशेष ध्यान पुर्याउनुहोला। छोटो समयमा केही लक्ष्य प्राप्त गर्न सकिनेछ। त्यसैले जीवनमा परिवर्तन ल्याउन सकिन्छ। राशि मिथुन। आज अरूको बारेमा चासो राख्दा स्वयं समस्यामा परिएला। अध्ययनमा सोचे जस्तो प्रगति नहुन सक्छ। नवीन कार्यको सुरुवात हुन सक्नेछ। कार्य सम्पादन भए तापनि तत्काल आम्दानीको आश नराख्नु उपयुक्त हुनेछ। आफन्तजनको सुझावलाई व्यवस्था नगर्नुहोला। समयको गतिलाई पछ्याउने प्रयास गर्नुहोला। बौद्धिकताको उपयोगद्वारा लक्ष्यमा पुग्न सकिएला। फजुल खर्च गर्नबाट सतर्क रहनुहोला। प्रयत्न गर्दा प्रतिफल राम्रै प्राप्त हुने योग देखिन्छ। राशि कर्कट। आज बिना सोचेर अरूलाई वचन दिने बानीले अप्ठ्यारोमा पार्न सक्छ। ईर्ष्या गर्नेहरूले सताउन सक्छन्। महत्वाकांक्षी योजना गोप्य राखेर अगाडि बढ्दा राम्रो हुनेछ। आफ्नो बुद्धिको उपयोगले जटिल ठानिएका कार्य पनि सहज रूपमा बन्नेछन्। आजको श्रमबाट पछिलाई फाइदा पुग्न सक्छ। मनमा डर बनिरहनेछ। परिवारमा मान्यजनको सहयोग लिएर केही काम गर्दा सफलता मिल्नेछ। खराब व्यक्तित्वको विश्वासमा पर्नाले काममा धोका पाइएला। चोटपटक लाग्न सक्ने सम्भावना आज बढी रहेको छ।
राशि सिंह। आज सहयोगीहरूले हात झिक्नाले समस्यामा परिने देखिन्छ। जिम्मेवारी प्राप्त भए पनि फाइदा लिने केही सङ्घर्ष समेत गर्नु पर्ला। बोलीमा होस नपुर्याउँदा अप्ठ्यारा चुनौतीहरू आउन सक्छन्। आफ्ना अवसरका लागि जोखिमपूर्ण काममा लाग्नु पर्ला। ईर्ष्या गर्नेहरू प्रतिस्पर्धामा आउन सक्छन्, तापनि मेहनतले अवसरहरू प्राप्त हुनेछ। अग्रजहरूको मार्गदर्शनमा लाभदायक रहेको छ। लगनशीलताले प्रतिष्ठित कार्य गर्ने मौका पाइनेछ। रमाइलो जमघटका साथ स्वादिष्ट भोजनको आनन्द पाइएला। राशि कन्या। आज आत्तिने बानीले काम बिग्रिनुका साथै हातमा आएको मौका गुमाउनु पर्ला। आफूले बोलेको बोलीको गलत अर्थ लाग्नाले विवादमा परिने छ। मेहनत गरिकन चिताएको मूल्य प्राप्त नहुने देखिन्छ। स्थायी सम्पत्तिमा पनि केही विवाद आउन सक्ने सम्भावना रहेको छ। अध्ययनको लगनशीलताले सोचे जस्तो परिणाम नआउन सक्छ। परिवारजनले दिएका कुराहरूलाई सोच विचार गरेर अगाडि बढ्दा उपयुक्त हुनेछ। उपलब्धिका लागि केही समय प्रतीक्षा गर्नुहोला। राशि तुला। आज हतारको निर्णयले समस्या निम्त्याउन सक्छ। आत्मसम्मानका लागि मौन रहनु बेस होला। बलजफ्तीले लक्ष्यमा पुग्न समस्या पर्नेछ। भावनालाई बुझ्न नसक्दा शुभचिन्तकहरू टाढिन सक्छन्। ठूलो आश देखाउनेहरूबाट सावधान रहनुहोला। केही खर्च बढे पनि धैर्य साथ गरिएको कुशल व्यवहारले फाइदा दिलाउनेछ। सामान्य आम्दानी भए पनि अर्थ अभावले सताउन सक्छ। मध्याह्नपछि वादविवादबाट टाढै रहन सके फाइदा मिल्नेछ। राशि वृश्चिक। आज अवसरको खोजीमा केही दौडधुप गर्नु पर्ला। आफ्नै बेहोसीले नोक्सान पुर्याउला। फजुल खर्च बढाउन सक्छ। कार्य दोहोर्याउने स्थिति आउन सक्छ। चुनौतीहरू पछ्याउँदै रोकिएका कार्य बनाउन सकिनेछ। बौद्धिकताको उपयोगले लक्ष्य पहिल्याउन सकिनेछ। समयको गतिलाई पछ्याउने प्रयत्न गर्नुहोला। अपरिचित व्यक्तिको सम्पर्कबाट सतर्क रहनुहोला। ठूलो समारोहमा सरिक हुने अवसर मिल्नुका साथै मान्यजनबाट आशीर्वाद मिल्न सक्ने देखिन्छ। राशि धनु। आज मेहनत गर्दा आँटेको काम पूरा हुनेछ। लगनशीलताले कार्यशैलीमा सुधार आउनेछ। आवेशको निर्णयले समस्या निम्त्याउन सक्छ। आत्मसम्मानका लागि मौन रहनु उपयुक्त होला। नयाँ काममा हात हाल्ने समय छ। सानो प्रयत्नले पनि राम्रो फाइदा उठाउन सकिनेछ। कृषि र व्यावसायिक काममा फाइदा हुने देखिन्छ। उद्योग र व्यापारमा विशेष फाइदाको योग रहेको छ। प्रतिस्पर्धी परास्त होलान्। सहयोगीहरूले राम्रो साथ दिनेछन्। आँटेका काममा सफलता मिल्नेछ। राशि मकर। आज व्यवहारले अरूलाई आकर्षण गर्न सकिनेछ। मेहनत गर्दा सामान्य उपलब्धि प्राप्त होला। जिद्दी बानीले पहिलेकै काम दोहोर्याउनु पर्ला। आफ्नो बोलीको गलत अर्थ लाग्नाले वाद विवादमा पर्ने सम्भावना छ। स्थायी सम्पत्तिमा केही विवाद आउन सक्छ। गोपनीयतामा विशेष ध्यान पुर्याउनु होला। छोटो समयमा केही लक्ष्य प्राप्त गर्न सकिनेछ। त्यसैले जीवनमा परिवर्तन ल्याउन सकिन्छ। प्रतिद्वन्द्वीहरू पछि पर्नेछन्। राशि कुम्भ।
आज पहिलेको सफलताले हौसला जगाउनेछ, साथै आफ्नो कमजोरीलाई सुधार गर्ने मौका मिल्नेछ। मनज्ञ धनार्जनको समय रहेको छ। बिछोडिएका परिवारजनसँग भेटघाट हुनेछ। रमाइलो जमघटका बीच स्वादिष्ट भोजन प्राप्त हुनेछ। आफ्नो व्यक्तित्वमा आफ्नै कार्यशैलीले निखारता ल्याउनेछ भने नयाँ कामको प्रस्ताव आउनेछ, तर भौतिक साधनको कमीले भने अप्ठ्यारोमा पार्न सक्छ। धेरैले आफ्नो कामको प्रशंसा गर्नेछन्। राशि मीन। आज मेहनत गर्दा आँटेको काम पूरा हुनेछ। लगनशीलताले कार्यशैलीमा सुधार आउनेछ। आवेशको निर्णयले समस्या निम्त्याउन सक्छ। आत्मसम्मानका लागि मौन रहनु उपयुक्त होला। नयाँ काममा हात हाल्ने समय छ। सानो प्रयत्नले पनि राम्रो फाइदा उठाउन सकिनेछ। कृषि र व्यावसायिक काममा फाइदा हुने देखिन्छ। उद्योग र व्यापारमा विशेष फाइदाको योग रहेको छ। प्रतिस्पर्धी परास्त होलान्। सहयोगीहरूले राम्रो साथ दिनेछन्। आँटेका काममा सफलता मिल्नेछ। वेद र स्मृतिले बताएको धर्म हो। यदि वेद र स्मृतिको जानकारी नभएको स्थितिमा शिष्ट व्यक्तिको आचार प्रमाण हुन्छ। निष्काम रूपमा कर्तव्यशील व्यक्ति नै शिष्ट मानिन्छ र कुनै जन्मकरण नभएको स्वाभाविक धर्म हुन्छ। स्वभावो मूर्ति वर्धन्ते, स्वभावै नै शिरमा रहन्छ। गीतामा भनिएको छ, चतुर्वर्ण्यमया सृष्टम गुणकर्म विभागश यश कर्ता रमापि मां विद्या कर्ता रमाव्ययम। चार कर्म र गुणको विभाजन मबाट भएको हो। यसको कर्ता भए पनि मलाई अकर्ता जान भन्ने भगवत वचन छ। जुन प्रकारको गुण विशेषता हुन्छ त्यसमा त्यस्तै पारस्परिक चेष्टा बल हुन्छ, त्यसलाई कर्म विशेषता मानिन्छ। गुण कर्म भन्दा पर आत्मा तत्त्व मानिन्छ। वेद, स्मृति, सदाचार, आफ्नो आत्मप्रिय भएका र शास्त्र प्रतिकूल नहुने सङ्कल्पादि काम सबै धर्मका कारक तत्त्व छन्। यज्ञ, आचार, दान, अहिंसा, स्वाध्याय कर्मको नै परमो धर्म। योगे नात्मन दर्शनम, योगीद्वारा जाने आत्मदर्शनमा देशादि नियम छैन। आचारहीनम न पुनन्तु वेदाम यद्यप्यधीता सहस भिरगै। समस्त शास्त्रहरूको निचोड नै आचार हो। आचारमा त्रुटि हुँदा त्यसका निराकरणका लागि धार्मिक अनुष्ठानलाई प्रायश्चित भनिन्छ। शान्तिको उपयोग नै प्रायश्चित हो। नित्य नैमित्तिक कर्म छुटेमा आध्यात्मिक, आदिदैविक, आदिभौतिक दोष चाहिँ भएमा त्यसको निराकरण हुन्छ। जप, तप, यज्ञ, अनुष्ठान, देवपूजन, औषधि सेवन, ग्रह शान्ति अथवा अन्य उपाय हुन्छ। व्यवहारमा विवाद आयो भने न्यायालयको प्रवृत्ति सुरु हुन्छ। न्यायालयले दोषी ठहराएर दिइने दण्ड पनि अपराध प्रायश्चित नै मानिन्छ। अर्थदण्ड, मृत्युदण्ड एवं जेल नेल जे भए पनि प्रायश्चित नै हुन्छ। मानसिक शारीरिक पीडा पनि आफ्ना अनुष्ठानको निष्ठाबाट निराकरण गर्ने उपाय हुन्छ। प्रायश्चित पनि धार्मिक सजाय नै हो। पश्चाताप नै अपराध वा पापको प्रायश्चित हो। धर्मको पुनरावृत्ति हुन्छ त्यो सबको अभिष्ट हुन्छ। धर्म गरे खेर जाँदैन भन्ने जनविश्वास छ। त्यसकारण धर्मले नै संसार धानेको छ। धर्म अनुप्राणित देशमा धर्म द्वेष सम्भव छैन भने पृथ्वीमा नै धर्मको स्थान छ। स्वर्गमा धर्मको उपयोग गर्ने देवता पनि धर्म समाप्तिपछि धर्म आर्जन गर्नका लागि यसै मर्तलोक पृथ्वीमा आउँदछन् भन्ने हाम्रा ग्रन्थहरूले बताएका छन्। यहाँ मर्तवासी मनुष्यका लागि धर्म साधनको अहोभाग्य हो। वेदोखिलो धर्ममूलम स्मृतिशिले च तद्विदाम आचारश्चैव साधूनां महात्मानां स्तुष्टिरेव च। य कश्चित् कस्यचित् धर्मो मनूनां परिकीर्तितः सर्वोभिहितो वेदो सर्वज्ञानमयस। वेद समस्त धर्ममूल हो। वेद अनुकूल स्मृति, सदाचार, साधुको आत्मसन्तुष्टि र यिनको विरोध नहुने सङ्कल्पादि काम पनि धर्मको पनि धर्म हो, जसको धारण र पालनले नै धर्म हुन्छ। केही धर्मको व्याख्या मनुले गरेका छन्। धर्मसागर वेद भएकाले सबै धर्म ज्ञान वेदमा नै आधारित छन्। धर्मज्ञ मनु पनि धर्म ज्ञानको स्वरूप मान्दछन्। सर्वज्ञानमय वेद छ। श्रुति स्मृति स्मरणादि जति पनि शास्त्रहरू छन् तिनको व्याख्या र विस्तार देशकाल जनअनुकूल हुन्छ। जनकल्याणका लागि नै शास्त्रको उत्पत्ति र विकास भएको हो। त्यसै कारण जनआचरण नै सर्वोपरि छ। लोकविरुद्ध हुने कुनै पनि ज्ञान विज्ञान हुँदैन। अज्ञानवश ज्ञान विज्ञानप्रति उपेक्षा भयो भने ज्ञान विज्ञानलाई केही फरक हुँदैन, उपेक्षा गर्नेलाई हानि हुन्छ। धर्मको उपेक्षा गर्दा पनि धर्मलाई फरक पर्दैन, धर्म हानि गर्नेलाई आपत्ति हुन्छ। धर्मनिरपेक्ष हुन्छ भनेर केही नहोला, तर धर्मको अपेक्षा चाहिँ भएन भने देश र समाजको नोक्सान हुन्छ। धर्मको रक्षकले नै धर्मको रक्षा गर्दछ। धर्म एव हतो हन्ति धर्मो रक्षति रक्षित। जसबाट धर्मको अतिक्रान्त हुन्छ, धर्म उल्लङ्घन हुन्छ, उसको समस्त अस्तित्व नै नाश हुन्छ। धर्मसँग अस्तित्व रहन्छ, त्यसैले धर्म छाड्नु हुँदैन। धर्मको रक्षा गरेर धर्मले नै हामीलाई रक्षा गर्दछ। भनिएको छ धर्मशास्त्रको विषय नै धर्म हो र धर्मका विषयमा शास्त्रले आचार व्यवहार एवं प्रायश्चितका रूपमा समस्त मानवका विधि निषेधको व्याख्या गरेको छ। आचार परमो धर्म। मनुष्य जीवन सरल छ, सहज छ, यसको सदुपयोग हुन पाएन भने विषय अनुसन्देह छ। शास्त्रद्वारा परोक्ष र प्रत्यक्ष बोध पनि हुन्छ। यसरी प्रत्यक्ष र परोक्ष बोध मानिसलाई अनिवार्य भएकोले धर्मशास्त्रको पर्याप्त मात्रामा उपयोग भइरहने हुनाले निरन्तरता र अध्ययन अभ्यास तथा अनुसन्धानको खाँचो रहेको छ। असतोमा सद्गमय, तमसोमा ज्योतिर्गमय, मृत्योर्मा अमृतम गमय। असतबाट सतमा जाऊ, अन्धकारबाट हटेर उज्यालोमा लाग, मृत्युलाई पार गर, अमृत प्राप्त गर र असल कुराको निरन्तरता पुनरावृत्ति योगक्षेमका लागि नै हो, त्यसलाई गर। प्राप्त गर्नु, धारण गर्नु वा पालन गर्नु नै योगक्षेम हो। प्राप्त गरेकोलाई रक्षा गर्नु, रक्षा गरेकोलाई सदुपयोग गर्नु सर्वोपरि हुन्छ। त्यसैलाई सदाचार भनिन्छ। त्यसको अभ्यास नहुँदा मनुष्य भुमरीमा फँसेका छन्। मरण पर्यन्त स्वधर्ममा अवस्थित जन रहँदा श्रेयस्कर हुन्छ। स्वधर्म त्याग्ने मरण अथवा सङ्कट हो। धर्म त्याग मृत्युकारक हो। शास्त्रले मर भन्दैन, अमर भएर रहु भन्छ। स्वधर्मे निधनं श्रेय परधर्म भयावह। बाल वृद्ध युवा स्त्री अथवा स्वस्थ रुग्ण सम्पन्न विपन्न जुनसुकै भए पनि आफ्नो स्वधर्म गुण कर्म रहन्छ। एउटा अधिकृतको पद मानव रक्षाका लागि हुन्छ, त्यसमा प्राकृतिक अधिकार रहन्छ। क्षमता भएका व्यक्तिको दायित्व पालनशीलन अक्षम व्यक्तिको तुलना हुँदैन। शक्त र अशक्त अवस्थाको सहज असहज स्थितिको प्रसङ्ग हुन्छ। कानुनको उत्पत्ति पनि धर्मको आडमा रहन्छ। कानुनको स्रोत पनि धर्म नै हो। त्यसैले धर्मको अपेक्षा गरिएन भने नियम कानुनको पालन पनि असम्भव हुन्छ। राष्ट्र मूल मन्त्र मूल हुन्छ। मन्त्र बिग्रेपछि सृष्टिमा विनाश हुन्छ। मन्त्र मुख हो, त्यसमा सत हुन्छ। ओमकारा पूर्विका तिस्रो मा व्याहृति योभ्यः त्रिपदा चैव सावित्री विज्ञेयं ब्राह्मणो मुखम। गीतामा भनिएको छ, जप मन्त्र यज्ञ पनि म हुँ। धर्म प्रचार गरेर यस भोग गर्ने पाप लुकाएर भगवत वचन आफूले गरेको दान धर्म देखाउन बढाउन धनी हुने हुँदा सत्य जे हो त्यो नै भन्ने अभ्यास बनाउनु धेरै ठुलो उन्नति हुन्छ। जसरी सानो बत्तीले अन्धकारलाई सजिलै छिचोलिदिन्छ, सूर्यको प्रकाशलाई जतिसुकै ठुलो अन्धकारले पनि रोक्न सक्दैन। धर्मको तुलनामा पापको गणना नै हुँदैन र पनि धर्मशास्त्रको अध्ययनमा अधर्मको पनि ज्ञान हुनु आवश्यक छ, किनकि त्यसको धारणा र पालना जरुरी छ। प्रवृत्ति र निवृत्तिमूलक धर्म देश अनुसारको हुन्छ। समय बलवान छ, यसकारण आचार आवश्यक छ, आचार धर्म आवश्यक छ। वेद स्मृति धर्म अथवा साधुको आत्मसन्तोष वा उन्नति विकासको सङ्कल्प गर्नु नै धर्म अपेक्षित हुनु हो। हवस् त दर्शक वृन्द, अहिलेलाई प्रसङ्ग यति नै।